नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 281औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा ततीय निपात भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिएको मध्ये द्वितीय पन्नासकको महावग्ग, जसमा 10वटा सूत्रहरू छन्, त्यसको पनि अन्तिम सूत्र 10औं सूत्र उपोसथ सूत्रमा भगवान बुद्धले विशाखालाई आर्य उपोसथको सन्दर्भमा बुद्ध धर्म सङ्घको गुणलाई अनुस्मरण गर्नाले चित्त प्रसन्न हुन्छ, प्रमुदित हुने गर्दछ, चित्तमा भएका दूषित भावनाहरू हट्छ भन्ने क्रममा यी बुद्ध धर्म सङ्घका गुणहरूको बारेमा केही विस्तृत चर्चा गर्दै आइरहेका थियौँ र गएको एपिसोडमा सङ्घ गुण अन्तर्गत 9वटा गुणमध्ये 4वटा आचरण गुणले सम्पन्न भएका सङ्घलाई आहुनीय अथवा आह्वान गर्न योग्य गुणले युक्त भनेर पाँचौँ गुणको सम्बन्धमा छलफल गऱ्यौँ। अब सङ्घको छैठौँ गुणको रूपमा उल्लेख छ पाहुनेय गुण अथवा पाहुनाहरूका लागि प्रबन्ध र व्यवस्था गरिराखेका चिज पदार्थ ग्रहण गर्न योग्य हुनुहुन्छ। कस्ता? जसले राम्ररी आचरण गर्छ, सिद्धा रूपमा आचरण गर्छ, निर्वाणतर्फ लाग्ने हिसाबले आचरण गर्छ र आदर गौरव गर्न योग्य हिसाबले आचरण गर्छ। त्यस्ता आचरण गर्ने चार प्रकारका पुद्गलहरू जसको युगलको रूपमा रहन्छ भनेपछि 8 व्यक्तिहरू, अट्ठपुरिस पुद्गला, उहाँहरू सोतापत्ति, सकृदागामी, अनागामी, अरहत मार्ग र फल प्राप्त व्यक्तिहरूलाई आह्वान गर्न योग्य छ र पाहुनेय पाहुना सत्कार गर्न योग्य छ। त्यो गुणले उहाँहरू परिपूर्ण हुनुहुन्छ। र जसरी विविध प्रकारका खाद्यवस्तु, विशिष्ट पकवान आफ्ना आफन्तहरूलाई, इष्टमित्र, बन्धुबान्धव, हितैषीहरूका लागि तयार गरिन्छ, त्यस्ता वस्तु ग्रहण गर्न योग्य हुनुहुन्छ उहाँ सङ्घहरू। अतिथि पाहुनाहरूलाई गरेको सेवा सत्कारको प्रतिफल यही जन्ममा मात्र लाभ हुन्छ, अर्को जन्ममा प्राप्त हुन्छ भन्ने कुनै निश्चित छैन। बडो सोचनीय कुरा छ। हामीले यो समाजमा बसेर समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूलाई, आफन्तहरूलाई, इष्टमित्रहरूलाई पाहुना सत्कार हामी गर्छौँ र त्यो पाहुना सत्कार गर्दाखेरि जुन हामीले खाद्यवस्तुहरू, विशेष प्रकारका खाद्यवस्तुहरू तयार गरेर उहाँहरूलाई भोजन गराइन्छ, यसरी अतिथि पाहुनाहरूको सेवा सत्कार गरिन्छ, त्यसको प्रतिफल यही जन्ममा मात्रै लाभ हुन्छ, अर्को जन्ममा लाभ हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तर जो सङ्घ पवित्र सङ्घहरू हुन्, भिक्षु सङ्घ होस्, भिक्षुणी सङ्घ होस्, उपासक सङ्घ होस्, उपासिका सङ्घ होस्, या सङ्घले यी चारै परिषदलाई पनि जनाउँछ। तर एउटा कुरा हामीले बिर्सनु नहुने, उहाँ सङ्घ पवित्र सङ्घ कस्तो, मार्ग र फल कुनै न कुनै चारवटा मध्ये, मार्ग चारवटा, फल चारवटा अथवा आठवटा मध्ये कुनै न कुनै स्थान, कुनै कुनै अवस्था प्राप्त गरिसकेका त्यस्ता सङ्घलाई यो पाहुना सत्कार गरेर गरिने जुन खाद्यवस्तु अथवा जुनसुकै त्यो दान गर्नाले जन्म जन्मान्तरसम्म त्यसको चाहिँ प्रतिफल पाइन्छ, त्यो चाहिँ ग्यारेन्टी छ भनेर भनिएको छ। त्यसकारण अन्य पाहुनाहरूलाई दिने त्यो दिएको समयमा खान्छ, सकिन्छ, तर त्यसको प्रतिफल त आउँछ, हुन्छ, तर अरू अरू जन्ममा हुन्छ भन्ने ग्यारेन्टी छैन। तर यस्ता पवित्र सङ्घलाई सेवा सत्कार गरेको फल चाहिँ त्यो निरन्तर अरू अरू जन्ममा पनि पाइरहन्छ भन्ने कुराहरू उल्लेख छन्। यसरी आर्य सङ्घलाई दिएको दान आदि सेवाबाट अवर्णनीय विपुल प्रतिफल प्राप्त हुने निश्चित छ भनेर भनिएको छ। तसर्थ त्यस्तो आगन्तुक दानलाई सीमित गरी, आगन्तुक दान भनेको त्यो जुन इष्टमित्र बन्धु बान्धव आफ्ना आफन्तहरू, त्यस्तो दानलाई सीमित गरी आर्य सङ्घहरूलाई मात्र दिने योग्य भनी विशुद्धि मार्गमा उल्लेख छ। विशुद्धि मार्ग जुन आचार्य बुद्धघोषले रचना गर्नुभयो, त्यहाँ शील समाधि प्रज्ञालाई बडो विस्तृत रूपमा चाहिँ वर्णन गरिएको छ र बुद्ध शिक्षाका आधारभूत कुराहरूदेखि लिएर गम्भीराति गम्भीर कुराहरूको पनि त्यहाँ वर्णन गरिएको छ। र त्यही ग्रन्थलाई आधार मान्दाखेरि पनि यो भनाइ चाहिँ हामीले पाउँछौँ। र सँगसँगै के पनि भनिएको छ भने यी आर्य सङ्घहरू, यहाँ सङ्घ मात्रै होइन, आर्य सङ्घ, आर्य शब्द जोडेको छ आदरणीय दर्शक महानुभावहरू। आर्य भनेको पवित्र, शुद्ध, श्रेष्ठ, उत्तम। अब यो आर्य शब्द अहिले जात जातिको सन्दर्भमा प्रयोग हुन्छ, आर्य जाति अनार्य जाति भनेर। तर आजभन्दा 2600 वर्ष अगाडि बुद्धकालीन समयमा आर्य शब्दले शुद्ध पवित्र भन्ने जनाउँछ। र यस्ता आर्य सङ्घहरूलाई भेट्न पाउनु पनि सजिलो छैन, बडो दुर्लभ छ भनिएको छ। दुर्लभ यो मानेमा कि ती सङ्घहरू खडा हुनको लागि संसारमा बुद्ध नै उत्पन्न हुनुपर्छ र बुद्धले ती सङ्घहरू निर्माण गर्नुहुन्छ, सङ्घ स्थापना गर्नुहुन्छ, भिक्षु सङ्घ, भिक्षुणी सङ्घ, उपासक उपासिका सङ्घहरू। त्यसकारण बुद्ध उत्पन्न हुनु नै दुर्लभ भएपछि बुद्धले बनाउने त्यो सङ्घ पनि दुर्लभ त हुने नै भयो। त्यसकारण यो तथागत उत्पत्ति हुने बेलामा मात्रै प्राप्त हुने यो जुन भिक्षु सङ्घ, आर्य सङ्घ हुन्, उहाँहरूलाई दुर्लभ पाहुना सरह भनेर पनि भन्ने चलन छ। किनकि अन्य गण्यमान्य अतिथिहरू त सबै समयमा उपलब्ध हुन्छन्, उनीहरूलाई लौकिक पाहुना भन्छन्। तर लौकिक पाहुनाहरूभन्दा गुणात्मक हिसाबले पनि प्रसन्न र प्रसादनीय धर्मले युक्त पाहुनाहरू हुन् सङ्घहरू। त्यसकारण पनि उहाँहरू पाहुनेय गुणले सम्पन्न हुनुहुन्छ। आवाहनीय गुणले सम्पन्न त भइहाल्यो, पाहुना सत्कारको लागि पनि उहाँहरू योग्य हुनुहुन्छ। त्यसै गरेर सातौँ गुणमा आउँछ दक्षिणेय, भनेको सही दानलाई ग्रहण गर्न योग्य गुणले युक्त भनेर भनिन्छ। र उहाँहरूलाई दिएको दानको बदलामा केही पाइने आशाले दिइँदैन र त्यसरी दिएको दानलाई सही दान पनि भनिँदैन, सही दक्षिणा पनि भनिँदैन। कुनै प्रतिफलको आशा गरेर दान दिँदाखेरि त्यो सही दान भनिँदैन। कर्म र कर्मफललाई विश्वास गरी दिइएको दानलाई मात्र दक्षिणा भनिन्छ। कर्म र कर्मफल, कर्म काम, कर्मफल त्यसको परिणाम। अनि दक्षिणालाई के भनिन्छ? यथार्थ दान, उत्तम दान भनेर चाहिँ अर्थ्याइएको छ। र त्यो कर्म र कर्मफललाई विश्वास गरेर भन्नुको अर्थ राम्रो काम गरेको राम्रो प्रतिफल र नराम्रो कामको नराम्रो प्रतिफल भनेर चाहिँ जुन विश्वासका साथ व्यवहार गरियो भने, दानहरू गरियो भने त्यसलाई यथार्थ दान, उत्तम दान भनेर चाहिँ भनिएको छ। र त्यसमा पनि शीलादि सम्पन्न भएमा मात्र उत्तम हुन सक्छ। शीलको कुरा अघि गइसक्यो, गएको एपिसोडमा पनि भइसक्यो। शीलले सम्पन्न व्यक्तिहरूलाई दान गर्नुपर्छ, त्यसको प्रतिफल महान हुन्छ भनेर बुद्धले भन्नुभएको प्रसङ्ग मैले उल्लेख गरेको थिएँ।
दान कसलाई गर्नुपर्छ र दानको महत्त्व के हो, दानको प्रतिफल के हो भनेर सोध्न आउनेलाई बुद्धले दान सब जोसुकैलाई पनि दिनुहुन्छ, मानिसलाई मात्रै होइन, पशु पन्छी सबैलाई। त्यो पशु पन्छीलाई दान गर्नेलाई बलिदान पनि भनिन्छ, बलि पनि भनिन्छ। यहाँ बलि भनेको त्यो घाँटी रेटेर रगत बगाउने त्यो हिंसा कर्म हो। यो बलि भनेको दानलाई पनि भनिन्छ। यसरी शीलले सम्पन्न भएकोलाई दान गर्दाखेरि जति ऊ दान गरिएको व्यक्तिको शील पवित्र हुन्छ, त्यो उसको त्यो दानको प्रतिफल पनि त्यही हिसाबले हुन्छ भनेर चाहिँ भनिएको छ। र यो दक्षिणाको विषयमा पनि राम्रा शब्दहरू प्रयोग भएको छ। दक्षिणं अर्हतीति दक्षिणेयो पालीमा अर्थ छ उत्तम दान यथार्थ दानलाई ग्रहण गर्न योग्य छन्, तसर्थ दक्षिणेय भनिन्छ। को आर्य सङ्घहरू जसले निर्वाणलाई कसैले पूर्ण रूपमा साक्षात्कार गरिसक्नुभयो, कसैले आंशिक रूपमा साक्षात्कार गरिसक्नुभयो। स्रोतापन्न मार्ग र फल प्राप्त व्यक्तिले आंशिक रूपमा, सकृदागामी अनागामीले पनि त्योभन्दा अझ अलि बढी, अनागामीले त्योभन्दा पनि बढी र अरहतले पूर्ण रूपमा निर्वाणलाई साक्षात्कार गरिसकेका त्यस्ता सङ्घहरू, त्यसकारण पवित्र सङ्घहरू। त्यस्तो दान, त्यस्तो उत्तम दानलाई ग्रहण गर्न योग्य भएको कारणले ती आर्य सङ्घहरू दक्षिणेय गुणले सम्पन्न भनेर यसरी सङ्घ गुणमा उल्लेख भएको छ। अब सङ्घ के हो? सुट्ठु किलेसे हनतीति सङ्घो भनिएको छ। अर्थ हो क्लेशहरूलाई राम्ररी हनन गर्न जानेकोले सङ्घ भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले सङ्घको शब्द धेरै सुन्छौँ, सङ्घ धेरै प्रकारका देख्छौँ पनि, त्यसैबाट सङ्घ संस्थाहरू पनि बन्छन्। तर शुद्ध रूपमा सङ्घ को हुन्छ भने जसले आफ्नो मनभित्रको क्लेशहरूलाई हनन गरिसक्यो अथवा हनन गर्ने क्रममा छ, त्यस्तोलाई सङ्घ भनिन्छ। सङ्घको नयाँ परिभाषा पनि यहाँ हामीले पायौँ। त्यसकारण 2600 वर्ष अघि सङ्घ शब्दको अर्थ र अहिले आएर त्यो सङ्घलाई विभिन्न स्थानमा, विभिन्न परिवेशमा, विभिन्न प्रसङ्गमा उल्लेख भएकाहरूसँग त्यो छ्यासमिस गरेर हामीले बुझ्यौँ भने सही सङ्घको चाहिँ अर्थ चाहिँ छुट्न जान सक्छ। त्यसकारण यो कुरालाई हामीले ख्याल गर्नुपर्ने जस्तो देखिन्छ। अर्को पनि भनिएको छ, दिट्ठिशील सामान्येन सहतोति संहतोति सङ्घो भनियो। प्रज्ञाशील समानता भएर दृढ भएकोले पनि सङ्घ भनिन्छ। र अघि पनि मैले उल्लेख गरेँ, ती सङ्घहरूलाई दिएको दानको महिमा अपरम्पार छ। त्यसको लागि दक्षिणा विभङ्ग सुत्त मझिम निकायमा राम्रो उल्लेख छ, त्यो पनि हामीले हेर्न सक्छौँ। र यही क्रममा आठौँ गुणको रूपमा भनिएको छ अञ्जलिकरणीय गुण। अञ्जलिकरणीय भनेको हात बिन्ती गर्न योग्य। किन? शील समाधि प्रज्ञा शिक्षा गुणशक्तिले सम्पन्न हुनुभएका उहाँ उत्तम आर्यहरू सम्पूर्ण लोकवासी सबैले श्रद्धा तथा गौरवपूर्वक नमस्कार गरेकोलाई ग्रहण गर्न योग्य हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले कसैलाई नमस्कार प्रणाम गर्दाखेरि त्यो औपचारिकताको रूपमा गरिन्छ, देखावटीको रूपमा गरिन्छ, त्यो बेग्लै, तर भित्री हृदयदेखि श्रद्धा युक्त भएर त्यो आदर गौरव नमस्कार प्रणाम गर्नुको महत्त्व बेग्लै हुन्छ। शीलभङ्ग भएका भिक्षु श्रमणहरू गृहस्थीहरूको वन्दना प्रणाम आदिको कारणले अति गरुभार भएको हुनाले नमस्कार गर्न योग्य छैनन्। कसैले कसैप्रति गरेको नमस्कार पनि बडो गरुङ्गो हुन्छ, त्यसलाई ग्रहण गर्न योग्य सक्ने योग्यता हुनुपर्छ।
क्षमता हुनुपर्छ। अनि बल्ल त्यो नमस्कारको पनि मूल्य हुन्छ, मान्यता हुन्छ। शील भङ्ग भएकाहरूलाई नमस्कार गर्नुको पनि अर्थ छैन, उसले त्यो नमस्कार खानु पनि उचित छैन, यो भन्न खोजेको हो। यही सन्दर्भमा शीलहीन श्रमणहरूको दुःख अत्यधिक हुन्छ भनेर केही उदाहरणहरू दिइएको छ। शीलहीन है, शीलवान होइन, शीलहीन भएका श्रमणहरू, श्रमण भेषमा त हुन्छ तर शील छैन भने उनीहरूले कसैको त्यो अघि आहुनेय, पाहुनेय, दक्षिणेय, अञ्जलिकरणीय यी गुणहरूलाई उनीहरूले थेग्न सक्दैन। किन उदाहरण दिएको छ, घिसारेर लगेको व्यक्तिभन्दा दुखी हुन्छ ऊ, छातीमा भालाले रोपेको भन्दा दुखी हुन्छ, आगोले राखिएको फलामको पाटाले बेरिएको भन्दा दुखी हुन्छ, आगोले राखिएको फलामको डल्लो खानुपर्ने व्यक्तिभन्दा पनि दुखी हुन्छ, आगोले राखिएको फलामको कराईमा बस्नुपर्ने भन्दा दुखी हुन्छन्। नमस्कार गरी गरिएको सत्कार अति उच्च हुने हुनाले शीलवान आर्यहरूका निम्ति मात्र त्यो उचित र योग्य हुन्छ। आचरणहीन दुराचारी व्यक्तिहरूका लागि त्यो पाँचवटा उदाहरण दिएको छ, त्यसले चाहिँ दुखी मात्रै हुन्छ, त्यो उसको लागि प्रयोग गर्न उचितै छैन र त्यो उसले ग्रहण गर्न त झनै गाह्रो हुन्छ। यसरी बताइएको छ। र सङ्घको पनि 9वटा गुणहरूमध्ये अन्तिम 9 नम्बरको गुण हो अनुत्तरं पुण्यक्षेत्रं गुण। अनुत्तरं पुण्यक्षेत्रं लोकस्स भनेर वाचन गर्छौँ। लोकस्स यो लोकमा, अनुत्तरं सर्वोत्तम, पुण्यक्षेत्रं उत्तम कुशल पुण्यरूपी बिउ रोप्ने क्षेत्र वा खेत भनेर भनियो। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, आर्यसँग पुण्यरूपी बिउ रोप्ने पुण्य क्षेत्र भनियो। यसो भन्दाखेरि कहाँ व्यक्ति कहाँ खेत अल्मलिन पनि सकिन्छ, तर त्यसलाई यसरी बुझौँ, ती आर्यसङ्घ पवित्र व्यक्तिहरूलाई हामीले जुन श्रद्धा आदर गौरवका साथ गरिएका कामहरू हुन् त्यसको प्रतिफल आउँदाखेरि अथवा त्यसको फल हामीले प्राप्त गर्दाखेरि त्यो विपुल रूपमा महान रूपमा पाइन्छ। भनेपछि त्यो त यो असारको समयमा धान रोपेर कार्तिक मङ्सिरमा चाहिँ धानको थुप्रो बाली भित्र्या जस्तै भयो नि। अनि गरेको कसलाई? आर्य सङ्घलाई। प्राप्त के भयो? विपुल फल प्राप्त भयो। भनेपछि त्यो पुण्यरूपी बिउ रोप्ने क्षेत्र खेत समान भनेर यसरी भनिएको हामी पाउँछौँ। सम्पूर्ण लोकमा असल कुशल बिउ रोप्नका लागि सर्वोत्तम क्षेत्र आर्य सङ्घ। शीलवान व्यक्तिलाई दिइने दानको महत् फल हुन्छ, अघि पनि हामीले चर्चा गऱ्यौँ। र मलिलो खेत उन्नत बिउबाट राम्रो बाली अन्नको सम्भावना रहे जस्तै यी पवित्र आर्य सङ्घहरूलाई दिएका दान दक्षिणा आह्वान पाहुना योग्य अथवा पाहुना सत्कार नमस्कार गरेको प्रतिफल बडो विपुल रूपमा चाहिँ प्राप्त हुने भएको कारणले उहाँहरूलाई अनुत्तर सर्वोत्तम पुण्यरूपी खेत भनेर चाहिँ भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी सङ्घका 9वटा गुणहरू सुपटिपन्न, उजुपटिपन्न, न्यायपटिपन्न, सामीचिपटिपन्न, आहुनेय, पाहुनेय, दक्षिणेय, अञ्जलिकरणीय, अनुत्तरं पुण्यक्षेत्रं लोकस्स, यी 9वटा गुणलाई हामीले राम्ररी जानेर, बुझेर, सिकेर त्यही अनुसार त्यही अनुरूपको हामीले पनि व्यवहार गर्न जान्यौँ भने यो मनभित्र रहेका विभिन्न प्रकारका क्लेशहरू, विभिन्न प्रकारका यो बन्धनहरू हटेर गई मन प्रसन्न प्रमुदित हुने चाहिँ अवस्था आउन सक्छ र आउँछ पनि, जसबाट कि मन आनन्द प्रसन्न प्रफुल्लित हुने गर्छ। र यसरी बुद्ध धर्म सङ्घ, छोटकरीमा त्रिरत्न, यी त्रिरत्नको गुणहरूलाई, बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण, सङ्घको 9वटा गुण, यी गुणहरूलाई हामीले राम्रोसँग बुझेर, अर्थ समेत बुझेर त्यसको उदाहरणलाई पनि हामीले याद गऱ्यौँ भने हाम्रो मन प्रसन्न हुनबाट कसैले रोक्न सक्दैन। र त्यो प्रसन्न हुने गरिकन हामीले यो गुणलाई याद गर्नु राम्रो हुन्छ, बेस हुन्छ, ताकि त्यसबाट हाम्रो मन प्रसन्न होस्, प्रमुदित होस्। र यस्तो अवस्थालाई भगवान बुद्धले ब्रह्म उपोसथ भनेर चाहिँ भनिएको त्यो उपोसथ सूत्रमा पाइन्छ। र यसरी मनलाई प्रदूषण रहित बनाइसक्यो भने हाम्रो मैल सहितको शरीरलाई नुहाइदिए जस्तै, मैलयुक्त टाउकोलाई सफा गरिदिए जस्तै, अब यो शरीरमा मैलयुक्त भयो भने हामी कस्तो भारी हुन्छ, सफा गरेर नुहाइसकेपछि कति हल्का चङ्गा हुन्छ भने जस्तै शरीर पनि हल्का, मन पनि हल्का, मानसिक शान्ति, मन प्रदूषणबाट रहित, त्यस्तो अवस्था पाउनु भनेको चान्चुने कुरा होइन जस्तो लाग्छ आदरणीय दर्शक महानुभावहरू। र अहिलेको सन्दर्भमा त अझै यो अवस्था झनै आवश्यक जस्तो छ। किन अहिले जहाँ तहीँ द्वन्द्वका कुराहरू, झैझगडाका कुराहरू, आपसी मनमुटावका कुराहरू, अविश्वासका कुराहरू यावत क्षेत्रमा चाहिँ व्याप्त छ। मानिसहरूलाई मानसिक सुख शान्ति प्राप्त गर्नको लागि बडो व्याकुल छन् मानिसहरू। कहाँ जाउँ, कता जाउँ, कसरी शान्ति प्राप्त हुन्छ, मानिसहरूलाई त्यही ध्याउन छ। र कोही कोही व्यक्तिहरू टाढा टाढा गएर विभिन्न प्रकारका मनोरञ्जनमा आफूलाई भुलाएर ती तनावहरू कम गर्नको लागि अभ्यास गर्छन्। त्यस दौरानमा अनेक खर्च पनि हुन्छन्। तथापि घरमै बसेर कतै जानु पर्दैन, कुनै खर्च गर्नु पर्दैन, कसैलाई बोझ दिनु पर्दैन, परिवार बिछोडिनु पर्दैन। यो त्रिरत्नका गुणहरू, बुद्ध धर्म सङ्घका गुणहरूलाई सही रूपमा, सही अर्थमा बुझेर त्यसको महत्तालाई चाहिँ हामीले बुझ्यौँ भने, त्यसैलाई हामीले बार बार त्यसलाई अनुस्मरण गऱ्यौँ भने अब कतैबाट पनि प्राप्त हुन नसकेको शान्ति आफ्नै ठाउँमा, आफ्नै कोठामा, आफ्नै डेरामा, आफ्नै घरमा पाउन सकिन्छ। यति महत्त्वपूर्ण, यति उपलब्धिपूर्ण कुरालाई भगवान बुद्धले त्यो उपोसथ सुत्तमा विशाखालाई बडो राम्रोसँग सम्झाउनु भएको थियो। र त्यो उपोसथ सुत्तमा यी कुराहरू उल्लेख भएको कारणले यो बुद्ध धर्म सङ्घका गुणहरूलाई किन अलिकति विस्तृत रूपमा नबताउँ भन्ने हिसाबले यो कुराहरू म गर्दै आइरहेको थिएँ। यसरी बुद्ध धर्म सङ्घका यी गुणहरूको बारेमा धेरै विस्तृत पनि होइन, धेरै संक्षिप्तमा पनि होइन, ठिक्क खालले चाहिँ मैले प्रस्तुत गर्ने जमर्को गरेँ र मलाई विश्वास छ यहाँहरूले यो कुराहरूलाई बुझिलिनु भएकै हुनुपर्छ।
र म फेरि दोहोऱ्याउन चाहन्छु, प्राय हामीले पाली भाषामा यी बुद्ध धर्म सङ्घका गुणहरू वाचन गर्छौँ, प्रार्थना गर्छौँ, पाठ गर्छौँ, तर त्यसको सही अर्थलाई पनि बुझेर पाठ गऱ्यौँ भने सुनमाथि सुगन्ध हुन्छ। नबुझेका कुराहरू बुझेपछि त्यसबाट प्राप्त हुने आनन्द त्यो अवर्णनीय हुन्छन्। त्यस कारणले यी कुराहरूलाई मैले अलिकति समय लिएर यहाँहरू समक्ष प्रस्तुत गरेँ र संसारमा बडो दुर्लभ बुद्ध उत्पन्न हुनु, बडो दुर्लभ मनुष्य भएर जन्मिनु, बडो दुर्लभ श्रद्धा सम्पत्ति उत्पन्न हुनु र त्योभन्दा पनि सबभन्दा दुर्लभ सद्धम्म श्रवण गर्नु। यो सद्धम्म श्रवण गर्ने दुर्लभ क्षणलाई यहाँहरूले उपयोग गरिराख्नु भएको छ। यो मौका बोधि टेलिभिजनले प्रदान गरेर आइराख्नु भएको छ। त्यसको निम्ति बोधि टेलिभिजन परिवारलाई पनि धेरै धेरै साधुवाद छ। यहाँहरूले राम्ररी बुझेर लिनुहोस्, यो शुभकामना छ। र यो भन्ने मौका दिनुभएकोमा र ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।